लुँति अजिमाको जात्रा बालाजु, मङ्सिर कृष्ण बाला चतुर्दशी। लुँति अजिमा अर्थात् इन्द्रायणी जात्रा प्रत्येक वर्ष मङ्सिर कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशीको दिनमा सम्पन्न गरिन्छ। लुँति अजिमालाई इन्द्रायणी, एन्ड्री, लुँतिमरु अजिमा पनि भनिन्छ। यिनी अष्टमातृका मध्येकी सबभन्दा कान्छी र धेरै लालाबाला भएकी गरिब मातृका अजिमा मानिन्छिन्। इन्द्रायणीको मन्दिर बालाजु नजिकै विष्णुमतीको किनारमा अवस्थित छ। तीन तला भएको पेगोडा शैली अर्थात् नेपाली छाने शैलीको मन्दिर कलात्मक छ। आठ हातमा खड्ग, वज्र, पात्र, घन्टी, छत्र, ढालले सुशोभित अभय मुद्रामा रहेकी इन्द्रायणीको मूर्ति सौम्य र आकर्षक छ। असनमा 5 अरेको दिनमा गरिने अजिमा वा अष्टमातृकाहरूको जात्राबाट छुट्टिएर लुँति अजिमाको जात्रा केही दिन अघि सारिएको भनिन्छ। यो जात्रा राजा गुणकामदेवले चलाएको मानिन्छ। जात्राको क्रम मङ्सिर कृष्ण बाला चतुर्दशीको अघिल्लो दिनदेखि देवघर त्यौद ठकुचोकबाट जात्राको शुभारम्भ हुन्छ। राति तान्त्रिक विधिले एउटा राँगोको टाउकोका साथै एक जोर जिउँदो माछा, एक जोर भङ्गेरा, एक जोर परेवा, एक जोर सर्पको पूर्णाहुति गरी होम गरिन्छ। चतुर्दशीको दिनमा विभिन्न पूजा गरिन्छ। बेलुका देवतालाई उठाएर थहितीमा पुर्याएर बिसाइन्छ। इन्द्रायणीसँगै शोभा भगवती, छत्रपातीको गणेश, धोबीधाराको भोरी गणेश, मझीपाटको ज्वालामाई, न्यतको माखचा आदि देवदेवीहरूको जात्रा गरी थहितीमा खट बिसाइन्छ। औँसीको दिनभर पूजाआजा र खट यात्रा गरी साँझ आफ्नै स्थानमा गएर जात्रा सिद्ध्याइन्छ। यो जात्रा सुरु हुनुको कारणबारे एउटा किंवदन्ती छ। एकपटक एउटी अजिमाले सबै दिदीबहिनीहरूलाई जात्राको अवसरमा बोलाएर भोज खुवाउने इच्छा गरिन्। त्यो दिन पिसाच चतुर्दशीको दिन थियो। सबै अजिमाहरू आफ्ना बालबच्चाहरू लिएर भोज खान आए। लुतिमरु अजिमा पनि बालबच्चासहित आएकी थिइन्, तर उनका बालबच्चाले नयाँ लुगा र गरगहना लगाएका थिएनन्। लुतिमरु अजिमा साह्रै गरिब थिइन्। भोज बोलाउने अजिमाले उनीहरूलाई साह्रै हेला गरिन्। खुवाउन पिलाउन कुनै वास्ता नै गरिनन्। नयाँ नयाँ लुगा र गहनाले झकिझकाउ भएका दिदीबहिनी र उनका बालबच्चालाई मात्रै स्वागत गरिन्। लुती अजिमालाई साह्रै नमज्जा लाग्यो र आफ्ना बालबच्चासहित भोक्कै फर्किन्। उनले बजारबाट एउटा फर्सी किनेर घरमा लगी पकाइन्। पकाएको फर्सीको तरकारी हेर्दा त सुन भएको देखिन्। त्यही सुन बेचेर बालबच्चालाई मिठा मिठा खान दिइन्, नयाँ लुगा र गहना किनेर लगाउन दिइन्। अर्को वर्ष पनि भोजको निम्तो आयो। लुती अजिमा पनि नयाँ लुगा र गरगहना लगाएर बालबच्चासहित भोज गइन्। यसपटक उनी र उनका बालबच्चालाई ज्यादै मानमनितो गरियो। उनीहरू भोज खान बसे। लुती अजिमाले आफ्ना बालबच्चालाई लगाएको लुगा र गहना फुकाउन लगाई आफू बस्ने आसनमा राख्न लगाइन् र आफूले पनि त्यसै गरिन्। निम्तो गर्ने अजिमाहरू छक्क परे। किन यस्तो गरेको भनेर सोधनी हुँदा लुतिमरु अजिमाले भनिन्, यस्तो मानमनितो त हामीलाई गरेका होइनौ, यी हाम्रा राम्रा लुगा र गहनालाई पो गरेका रहेछौ, लौ यसैलाई भोज खुवाऊ। यति भनेर लुतिमरु अजिमा आफ्ना बालबालिकासहित भोज नखाई घर फर्किन्। त्यसै बेलादेखि लुतिमरु देवीको जात्रा सगोलमा नगरेर बाला चतुर्दशीको दिनमा मनाउने गरिएको मानिन्छ।